दिएर हामीले भोट दिएर उहाँहरूलाई निर्वाचित गराएको हो नि त। हामीले विश्वास त अब यङ हुनुहुन्छ होइन, तपाईँहरूको राजनीति त धेरै लामो अगाडि छ।
अर्को सम्पाङले म भोट दिएँ, सेकेन्डमा उपमेयरले दिएँ, अनि थर्डमा हाम्रो पूर्ण 19को अध्यक्षले उक्साउँदाखेरि उक्सिने रहेछ भने त्यस्तो खालको मान्छेले चाहिँ राजनीति नगरे पनि हुन्छ।
एक वर्ष पछाडि उहाँलाई कहाँबाट के भयो, अलिकति चेन्ज हुँदै जानुभयो।
हो।
तिनीहरू त भोकै पनि काम गर्यो, 6 बजीसम्म काम गर्यो होइन। अब त्यस्तो काम गर्दाखेरि पनि अब विरोधै गर्नु भनेको त यो के परे अब त्यो 19-20 दिनको आन्दोलनमा पनि म त्यतिखेर माओवादीतिर।
यहाँ अब चाहिँ म आज चाहिँ लाहुरेहरूको पनि समूह, भुपु लाहुरेहरूको समूह पनि यहाँ चाहिँ श्रमदानमा आएको हामीले देखिरहेका छौँ।
यो भित्रिया कुरो के छ मलाई त थाहा छैन। मेयर र उपमेयर साहबहरू भनेको यो सारा धरान उपमहानगरपालिकाले विश्वास गरेर निर्वाचित गर्नुभएको थियो होइन। उहाँहरू त यसरी होइन, जनताको विश्वास जित्नुको लागि उहाँ चाहिँ यो नगरेर उहाँहरू विश्वासका साथ अगाडि बढ्नुपर्ने थियो। तर यो चाहिँ के दुर्भाग्य भनौँ के भनौँ होइन, यो भइराखेको छ। यो त्यति राम्रो सन्देश जाँदैन जनताहरूलाई। हजुरहरूले विचार गर्नुहोस् भनेर पनि उहाँहरूलाई यही तपाईँहरूको मिडियाबाट अनुरोध पनि गर्छु।
र अबको दिनमा चाहिँ हैन फेरि फेरि यस्तो दृश्य देख्न नपरोस्।
यसरी हामी जनताले, सर्वसाधारण जनताले देख्नु नपरोस्। हामीले तपाईँहरूलाई भोट दिएर निर्वाचित गराएको छौँ। हाम्रो विश्वासले तपाईँहरू त्यहाँ पुग्नु भएको छ, त्यो कुर्सीमा पुग्नु भएको छ। त्यो कुर्सी नै झन्डै के अरे भचौला जस्तो उठेर के अरे तोकातोक होइन, औँला ठडाठड गर्नुहुन्छ। त्यो काम नगर्नुहोस् न तपाईँहरू दुईजनाले मिलेर जानुहोस् भनेर म एउटा साधारण जनताबाट अनुरोध छ।
अहिले
उहाँहरू मिल्नको लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मिल्नुको लागि चाहिँ उहाँले नै सोच्नुपर्छ मेरो विचारमा चाहिँ, सोचेर काम गर्नुपर्छ। कसैको उक्साहटमा उक्सिनु हुँदैन भन्ने मेरो विचार हो।
हजुर
उक्साहट चाहिँ हुनु हुँदैन, आफ्नै तरिकाले अगाडि बढ्नुपर्छ। हिजो जनताले दिएको म्यान्डेटलाई उहाँहरूले पुरा गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरू मामुली होइन नि त। यत्रो धरान उपमहानगरपालिकाको कुना काप्चाको बुढादेखि भर्खरको जबसम्म उनीहरूको भोटको ऊ हुन्छ, उहाँहरूले भोट दिएर, हामीले भोट दिएर उहाँहरूलाई निर्वाचित गराएको हो नि त। हामीले विश्वास गरेको हो नि त। विश्वास गरेर अबसम्म विश्वास छ। तर तपाईँहरू दुईजना मिलेर काम गर्नुहोस्, त्यसरी नै तपाईँहरूको पनि राजनीतिक क्यारियर पनि राम्रो हुन्छ होइन, यो देशको यो ठाउँको विकास पनि हुन्छ भनेर फेरि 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 म अनुरोधै गर्छु तपाईँहरू दुईजनालाई।
यो चाहिँ उहाँहरू आफैले नगरेर उस्कावटमा गरेको देखिन्छ हो।
सायद यो राजनीतिक उसले गर्दाखेरि, पार्टीले गर्दाखेरि हो कि जस्तो लाग्छ, तर नहुनु पनि सक्छ होइन। तर के कारण, त्यो कारण चाहिँ थाहा भएन क्या मलाई।
र भिजन त दुवैजनाको एउटै हो नि त हैन, धरानलाई
भिजन अति राम्रो छ उहाँहरू दुईजनाकै, उहाँहरू दुइटै सक्षमहरू हो। हाम्रो मेयर पनि उपमेयर पनि सक्षमहरू हो। भोलिको लागि जनताले आशा पनि गरिराखेको छ उहाँ दुइटालाई नै होइन। र हलगोरु जस्तै हिजोसम्म हलगोरु जस्तै हलगोरु भन्थे मान्छेले, कति मिलेर अगाडि बढेका, तर बिचमा किन यस्तो भयो, यो चाहिँ अलिकति निन्दनीय छ क्या।
शङ्कास्पद।
हजुर, के हो उहाँहरूको। तर जे होस् मिलेर जानुहोस् न, तपाईँहरूलाई अझै विश्वास गर्छ क्या जनताहरूले, एकदमै विश्वास गर्छ क्या। मिलेरै जानुहोस् भनेर के अरे अनुरोध गर्छु।
यो त यस्तो साह्रो चर्काचर्की भयो कि होइन, अघिल्लो वर्षहरू पहिला पहिला पनि उहाँहरूको वाद विवाद त हुन्थ्यो होइन, तर यतिसम्म तलै झरेर चाहिँ औँला उठाउठ गरेर होइन पुरै दागा धरेको जस्तो होइन दुवै पक्षको देखिन्छ कि होइन मामा होइन।
हजुर हजुर, अनि हो हो हो,
अनि यसो हुँदाखेरि चाहिँ अब यसलाई कसरी साम्य गर्न सकिन्छ? जनताहरूको तर्फबाट तपाईँहरूले चाहिँ अब के पहल गर्न सक्नुहुन्छ?
हाम्रो जनताहरूकोबाट चाहिँ पहल गर्ने भनेकै उहाँहरूलाई मिलाउनु, सम्झाउने, कन्भिन्स गराउनु खोज्ने हो। तर हामीले अरू त केही पो गर्न सकिन्छ र।
हामीले चाहिँ के भन्छौँ भने जनतालाई नदेखाउनुहोस् न त, तपाईँहरूले समीक्षा हुन्छ नि त, कोठाभित्र समीक्षा गर्नुहोस्, समीक्षा गर्नुहोस्, के कमी कमजोरी छ, दुईजनाले मिलेर अगाडि बढ्नुहोस् भनेर भन्छु म त।
भित्र कोठाभित्र गर्नु हो।
एउटा घर हो नि त होइन, भित्र पनि मिलाउन सकिन्छ, तर यो त जनतालाई मात्र होइन सबै विश्वले देख्यो नि होइन र?
हो नि, हो नि, हजुर, देखाउनु भयो, तर यो धेरै ऊ छैन, अझै पनि तपाईँहरू अगाडि बढ्नु सक्नुहुन्छ। जनता तपाईँहरू दुईजनाको पछाडि छौँ होइन। फेरि फेरि पनि तपाईँहरू त अब यङ हुनुहुन्छ होइन, तपाईँहरूको राजनीति त धेरै लामो अगाडि छ, यो देशले बनाउनु छ, यो ठाउँलाई बनाउनु छ। गर्दाखेरि तपाईँहरूले जनताको मन चाहिँ जितिराख्नुहोस् भन्छु। विशेष गरेर समीक्षा गर्नुहोस् कोठाभित्र बसेर तपाईँहरू दुईजनाले, त्यति हो मेरो भनाइ चाहिँ।
हस्, धन्यवाद
हस्, धन्यवाद।
हुन्छ, हुन्छ।
दाजु समयको लागि।
उहाँ हुनुहुन्थ्यो सुवर्ण नेङमाङ र उहाँले चाहिँ मिल्नुपर्छ मेयर उपमेयर भन्ने कुरा आफ्नो विचार राखिसक्नु भएको छ।
सेवारो भन्छे
सेवा।
आजको श्रम अभियान कस्तो हुँदैछ?
एकदम घाम एकदम चर्को भइराखेको छ, त्यसले गर्दाखेरि अलिकति मान्छेले साह्रो साह्रो फिलिङ्सहरू चाहिँ त्यस्तै साह्रो परेको फिलिङ्स भएको छ।
हजुर।
तर हजुर यसो आराम गर्दै उ गर्दै जस हामी सबै कोसिस गरिराखेको छौँ भन्छ।
कन्टिन्यू जोडिराख्न सक्नु भएको छैन
अनि पानीहरू सब हुँदैछ सबै, यस हर्कैले नै हामी गरिदिँदैछ, पक्का हौसला आइराखेको छ सबैकोमा, सबैको हौसलाले गर्दाखेरि गरेको जस्तो पनि पो लागेको छैन।
उहाँलाई बोलाइदिनु ल।
है?
त्यसले गर्दाखेरि
र अब मामालाई चाहिँ कस्तो लागिरहेछ यो धरानको पछिल्लो अवस्थाबारे होइन?
गाडी कता हुनु?
भोपो लाउरे मामाहरूसँग नै आज विशेष गरी कुराकानी, तपाईँहरूको नै विचार कस्तो लागिरहेछ यो पछिल्लो अवस्था देखिरहँदा नगरको अवस्था?
नगरको अवस्था अब खुट्टा तान्नेलाई अब हाम्रो मेयर हर्क साम्पाङले खुट्टा तान्नेहरू नाना किसिमको मान्छेहरू त अब हुन्छ नै। त्यसले गर्दाखेरि तर जति पनि उनीहरूले भन्दै जान्छ उनीहरू चाहिँ पतन हुँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। पहिला अब भोटहरू चाहिँ हाम्रो उपमेयरले हामीले नै मैले खुद मेरो हातले दिएको, तर अहिले मैले कस्तो कस्तो लाग्दैछ, किन पो कस्तो पो त्यस्तो भयो भनेर मैले हर्क साम्पाङ पहिला नै मैले हर्क साम्पाङले म भोट दिएँ, सेकेन्डमा उपमेयरले दिएँ, अनि थर्डमा हाम्रो पूर्ण 19को अध्यक्षले नै दिएँ मैले। तर अहिले ऊ सम्झिँदै जाँदाखेरि चाहिँ अलिकति पछुताउँदैछु म चाहिँ, आफैले आफै म पछुताउँदैछु। अब पक्का गरेर मिलेर देशहरू चाहिँ उँभो लगाउनु पर्नेमा चाहिँ यो तरिकाले चाहिँ देश चाहिँ उँभो लाग्दैन। हामीले कति अब कोसिस गरिराखेको छौँ माथि अब गोर्खा चौतारीहरूमा अब कन्टिन्यू अब हामी गइराखेको छौँ, बनाइराखेका छौँ। त्यसरी नै अब हातेमालो गर्दै बनाउँदै गयो भने केही छैन, यो देशहरू बनिन्छ, बनिँदो रहेछ। अब अलिकति माथि अब मेन अब नगर प्रमुखले नै अब उहरू देखाइराखेको छ, त्योहरू फलो गर्यो भने चाहिँ के न के हुन्छ जस्तो लाग्छ मलाई।
के कारणले चाहिँ यो समस्या विवादहरू आइरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो चाहिँ उनीहरू हर्क साम्पाङको उसको जस खुट्टा तान्यो, कसरी नराम्रो बनाउने अनि आफू माथि निस्किने। अब यसैले गर्दाखेरि त अब हर्क साम्पाङले नै भोट दिन्छ, सबै जनता उसकोमा परिसक्यो। त्यसले गर्दाखेरि कसरी हर्क साम्पाङले चाहिँ नराम्रो बनाऊ अनि कसरी चाहिँ मुनि लगाऊ भन्ने खालको चाहिँ गर्दैछ कि। त्यसले गर्दाखेरि सानो मान्छेदेखि लिएर सबैले नै अब बुझिराखेको छ। अब 8-9 वर्षको नानीदेखि लिएर सबैले बुझिराखेको छ यो उनीहरूको राजनीतिको, उनीहरूको उहरू, उनीहरूको सोचेको सोचाइहरू सबै कसरी नराम्रो गर्ने अनि आफू माथि निस्किने त्यो गरिराखेको छ। अनि अब विशेष हाम्रो अब लिम्बू दाजुभाइ अब ऐन्द्र विक्रम बेगा त म त साह्रै राम्रो जस्तो लाग्थ्यो पहिला, तर अर्काको कुरा सुन्दाखेरि त्यो चाहिँ अब गयो, अब उसको राजनीतिको अन्त्य भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने जति उफ्रोस् जति गरोस् त्यो हाम्रो अब अर्काको कुरा सुन्नेपछि मान्छे उँभो लागिँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने पहिला त यति ऐन्द्र विक्रम यति राम्रो छ भनेर मान्छेले कुरा गरिराखेको थियो अनि हामीले नै भोट त उसैकोमा गइदियौँ। त्यसले गर्दाखेरि अब पहिलाको ऊ चाहिँ चुपचापै बसेको भए केही नभनी बरु हर्क साम्पाङले मद्दत पनि नदिई त्यत्तिकै ऊ केही नभनी बसेको भए उसले यो सेकेन्ड अवधि उसैले दिन्थ्यो। तर अब चाहिँ दिँदैन, किनभने जस्तो लाग्छ उनीहरूले अब जे भन्यो।
सुरुवाती दिनमा त ठिकै थियो नि त होइन, हलगोडुको नाम पनि दिनुभएको थियो, उपनाम पनि दिनुभएको थियो नि त, र साथ सहयोग पनि थियो।
हलको हजुर
र बिच बिचमा होइन समय बित्दै जाँदा अहिले यो समस्या आयो।
पहिला अब माओवादीको अध्यक्षले नै ल धरानको मेयर र उपमेयर चाहिँ हलगुरु जस्तै छ, म खुसी छु, यति खुसी छु भनेर हामी जनता पनि खुसी थियौँ।
हजुर
हामी जति पनि धरानवासी अब सबै खुसी लाग्थ्यो, हाम्रो धरानको उपमेयर र मेयर यति मिलेको छ, मिलेपछि अरूले जसुकै भनोस् उनीहरू दुईजना मिल्यो भने जे भए पनि हुन्छ, गर्छ यिनीहरूले भन्ने खालको भयो। तर त्यो बिचमा अब त्यस्तो खालको अर्काले उचाल्दाखेरि उचालिने, ऊ गर्दाखेरि ऊ आफ्नो निर्णय गर्न नसक्ने, त्यो हुँदाखेरि चाहिँ जस उपमेयर चाहिँ खतमै भयो।
है,
अब चाहिँ उसको अब अन्त्य गर्दा पनि हुन्छ, केहीमा पनि हुँदैन जस्तो लाग्छ।
हजुर।
म अब धरानको मान्छेले अब सानोदेखि माथिसम्मले बुझिसक्यो उसको यस्तो रहेछ, ऊ चाहिँ मान्छेले फुर्काउँदाखेरि मान्छेले उक्साउँदाखेरि उक्सिने रहेछ भन्ने त्यस्तो खालको मान्छेले चाहिँ राजनीति नगरे पनि हुन्छ। एक अडान हुनुपर्छ, त्यस्तो भएपछि मात्रै हुन्छ। अर्काको कुरा कति छानबिन गरेर फाल्नुपर्नेमा चाहिँ उसले गरेन जस्तो लाग्छ।
यो कारण चाहिँ अहिलेसम्म तपाईँहरूको विचारहरू लिँदाखेरि कुरा अर्काको सुनेरै यो गरेको हो
अर्काको कुरा सुनेरै बगाउने मान्छे ऊ अब खाने खुसी खुसखुस गर्नेहरू त देखिराखेको छ नि, कसले बगाइराखेको छ, कसले के गरिराखेको छ भन्ने त अब हामीले मात्रै नभएर सानो संसार अब बसेको मान्छेले सबैले देखिराखेको छ नि। अब त्यहाँनिर ऊ देखिराखेको छ, अब कसले बगाउँदाखेरि ऊ गर्यो, कसले के गर्दाखेरि गर्यो भन्ने त सबै सानो मान्छेदेखि माथिसम्मले बुझिसक्यो। त्यसले गर्दाखेरि सायद अब के हुन्छ अब हेरौँ अब 84को चुनावमा।
है। अब जनता पहिले जस्तो छैनन्।
पहिला जस्तो त छँदै छैन नि, पहिलाको जस्तो त्यो उ गरेर गरेको जस्तो त कहाँ अहिले अब कहाँ पुगिसक्यो जनता, पहिलाकै उमा हिँडेर कहाँ हुन्छ अहिले त्यस्तो लाग्छ। अब उनीहरूले चाहिँ पहिलाकै यो जनता लाटा छ, यस्तो सोझो छ भन्ने खालको उ नसम्झे पनि हुन्छ।
र समयको लागि धेरै धेरै धन्यवाद मामालाई। हजुरको नाम पनि भनिदिनुहोस्।
Thank you भान्जी, यति बोल्नु मौका दिनुभएकोमा धन्यवाद।
नाम पनि भनिदिनु न मामा।
सेवारो। मेरो नाम चाहिँ कर्णबहादुर लाबुङ हो। मेरो अहिले स्थायी घर चाहिँ धरान 19 आनन्दमार्ग लाइन हो।
हजुर, धन्यवाद मामा। ल, यहाँ पनि अब सकियो ट्र्याक्टर ढुङ्गा टिप्दै हुनुहुन्छ यहाँको होइन?
टिप्दैछौँ हामी। हजुर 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 हजुर।
ल, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम आराम बहिनी।
हजुरको नाम पनि भनिदिनुहोस् न बोल्नुभन्दा अगाडि।
म मुगाधन तामाङ, धरान 9 पुतल लाइन।
ए हजुर, तपाईँ नियमित श्रमदाता हुनुहुन्छ है?
नियमित भन्नुपर्छ।
ऊ नारायणपथको ड्रेनमा पनि हुनुहुन्छ तपाईँ, गइराख्नु भएको छ?
एकदम एकदम। नारायण पत्रमा आज हामी मेयर साहबको पछाडि हिँडेको 3 वर्ष लाग्यो।
हजुर हजुर, 3 वर्ष भइसक्यो नियमित रूपमा तपाईँहरू श्रमदानको रूपमा हिँडिराख्नु भएको छ, श्रमदाताको रूपमा।
3 वर्ष भइसक्यो नियमित रूपमा हामी। हजुर
कता हालेको। अनि यो धरान तात्तिएको कुरा गरौँ न एकदम होइन, मौसम त आज शीतल छ है, तथापि धरान चाहिँ एकदमै तात्तिरहेको अवस्था छ।
हजुर हजुर। शीतल छ।
के छ यो पछिल्लो समय चाहिँ मेयर उपमेयरको विवादले चर्को रूप लिएको छ, यहाँहरूको धारणा के छ?
खास त्यस्तो नहुनु पर्ने हो, जनताको भावना अनुसार काम गर्नुपर्ने हो।
हजुर
तर हाम्रो राजनैतिक दलको पार्टीहरू भनौँ, मेयर साहब त एकजना मात्रै हुनुहुन्छ स्वतन्त्र, उहाँलाई धेरै चेप्नु खोज्नुभयो, सताउनु खोज्नुभयो,
हजुर हजुर हजुर
उडाउनु खोज्नुभयो। त्यस्तो नहुनु पर्ने हो र भइरहेको छ। अब त्यो नहोस् भन्ने हामी सम्पूर्ण नेपाली धरानवासीको कामना छ। भोलि कार्यपालिका बैठक छ, सहज तरिकाले सजिलो तरिकाले सुचारू होस्। बजेट आइरहेको छ, बजेट ठिक ढङ्गले विनियोजन होस् अनि कामहरू पुरा होस्।
भन्ने कामना होइन, एकदम साधारण जनताको हिसाबले, साधारण मान्छेको हिसाबले राख्ने कुरा होइन।
हजुर हजुर हजुर।
यो अहिले चाहिँ मेयर उपमेयरको जुन विवाद छ नि त, यो के कारणले गर्दा यस्तो भएको जस्तो यहाँ लाग्छ हजुरलाई?
यो के कारण भन्दा पनि उपमेयर सुरु सुरुमा झन्डै एक वर्ष जति उहाँ पनि मेयर साहबसँग एउटा हलगुरुको रूपमा लिनुभएको थियो, हामीले जनताले त्यसरी लिएको।
हजुर हजुर
एक वर्ष पछाडि उहाँलाई कहाँबाट के भयो, अलिकति चेन्ज हुँदै जानुभयो।
हो
त्यसपछि यो हामी जङ्गलमा पाइप तान्ने, पाइपको कामहरू गर्ने, बिरुवा रोप्ने कामहरूमा उहाँहरू अलिअलि टाढो हुँदै जानुभयो। पछि एक वर्ष अगाडिदेखि जो जति बेला मेयर साहब युके जानुभयो, जानुको लागि रेडी हुनुभयो, त्यहाँपछि मलाई लाग्छ मेयर साहब र उपमेयर साहबको केमा चित्त बुझेन, मलाई थाहा भएन उपमेयर साहबको होइन।
हजुर हजुर
उहाँले सायद त्यति बेलासम्म मेयर साहबसँगै पहिला जस्तै हलगुरु भएको भएदेखि उपमेयर साहब पनि सायद युकेको जनताले मेयर साहबसँगै बोलाउनुहुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई होइन। र अहिले चाहिँ खास के हो भनेदेखि मेयर साहब मात्रै नभएर मेयर साहबको दाहिने बायाँको उहाँको ऊबाट परिचालित हुनुभयो कि उहाँले अब आफै मात्रै त्यो गर्नुभयो कि त्यो पनि हामीलाई थाहा भएन। भित्री कुरो उहाँहरूको के छ कसो छ हामीलाई थाहा हुँदैन होइन। तर उपमेयर साहबले त्यस्तो खालको व्यवहार नगरिदिनु भएको हुन्थे। जस्तै तपाईँ नारायण पथको कुरा गर्नुभयो, नारायण पथको जनताहरू जुन दिन हाम्रो भिषण राई हाम्रो नियमित श्रमदाताको हाम्रो अन्त्येष्टि थियो, त्यसमा जाँदाखेरि यहाँ नारायण पथको वडावासीहरू जानुभएको रहेछ। उपमेयर साहबले दुई चारजनालाई गाली गर्नुभयो, के गर्नुभयो, त्यहाँ दिदी हुनुहुन्छ एकजना, हिजो पनि रुनुभयो दिदी, हामीलाई उपमेयर साहबले चाहिँ यस्तो भन्नुभयो चाहिँ हामी नारायण पथको मान्छे चाहिँ उपमेयरको जनता होइन रहेछ भन्ने कुरा गर्नु।
हो है
त्यो कसले गरेको? उपमेयर साहबले गरेको नि त। त्यो त नारायण पथको जनता गएर त त्यहाँ त होइन भनेको थियो नि त। तपाईँ नारायण पथ ए धरान उपमहानगरको उपप्रमुख होइन भन्नुभएको थिएन नि त।
हजुर
उहाँहरूले सहज तरिकाले सजिलो तरिकाले गरिदिनु भएको भएदेखि राम्रो हुन्थ्यो ल। जनता अब आज हेर्नुहोस्, त्यहाँ नारायण पथमा पनि काम हुँदैछ, यहाँको जनता हेर्नुहोस्, यहाँको जनता पनि काम हुँदैछ।
हजुर हो
यहाँ 4 नम्बरको वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अरू वडा अध्यक्षहरू पनि कहिलेकाहीँ आउनुहुन्छ।
हजुर हो
तर अब जनताले के चाहेको भन्ने कुरो उहाँहरूले बुझ्नु पर्थ्यो, अझै पनि बुझ्नु सक्नु भएको छैन कि जस्तो लाग्छ। अब लगभग 22-23 महिना होला उहाँहरूको कार्यकाल, त्योपछि त अब आउने नआउने जनताले फैसला गर्ने कुरो हो। उहाँहरू अब अझै पनि सुध्रेर सङ्लेर जानुभयो राम्रो हो।
भन्ने कुरा छ। हुन्छ, हस् हस्। नमस्कार सेवारो।
सेवा।
हजुर, हजुरको शुभ नाम?
म टिका सिंह लिम्बू, म एक्स 7 इयर 21 16 42 87 राइफलम्यान जागिर है।
हजुर, ए हजुर, ए हजुर। अनि आज श्रमदानमा यहाँ पकुवा र सर्दो खोलाको दोभानमा आइपुग्नु भएको छ हजुर, डुङ्गा टिप्नलाई।
हजुर हजुर।
कति टिपिसक्नुभयो नि?
जस हामीले अब कति टिप्नु भनेर त थाहा छैन, भनेपछि 5 मिनट ब्रेक मान्यौँ आएदेखि।
हजुर हजुर हजुर,
हामीहरू अब 8 बजीदेखि हामी सुरु गरेको, एकछिन ब्रेक मान्यौँ 5 मिनट, त्यहाँदेखि कन्टिन्यू गरिरहेको छ।
कन्टिन्यू गरिराख्नु भएको छ, डुङ्गा टिपिरहनु भएको छ।
अलिकति अब अलिक पाएको पनि भइएछ, अब पहिलाको जस्तो एक्टिभ भएर गर्नु सकिँदैन अब होइन, त्यस्तै हो।
हजुर।
अब सक्दो चाहिँ गरिराखेको छौँ।
तपाईँ एक्स आर्मी हुनुहुन्छ, तपाईँ युकेमै बस्न सक्नुहुन्छ होइन?
बस्दाखेरि हुन्थ्यो तर मलाई किनभने यही यतै रमाउनु मन लाग्छ।
तर हजुर
अनि 17मा गएँ, अनि 8-9 महिना जस्तो बसेँ।
हजुर,
अनि छोरा र बुहारीहरू चाहिँ उनीहरू उतै छ, तर मलाई चाहिँ उता बस्नु त्यति अब स्वास्थ्यले दिएन होइन।
मन लाग्दैन।
अब निन्द्रा नलाग्ने, काम दिउँसो पनि गऱ्यो होइन, अलि अलिक जस्तो अलिक जे होस् नेपालको यादले
आउँछ, नेपालको याद आउँछ, यहाँ आउनु।
सताएपछि म त्यहाँ बस्नु सकिनँ। अनि बरु यतैतिर यो ढुङ्गा मुढासँग होइन, झारपातहरूसँग होइन, यतै रमाउनु मलाई खुसी लागिरहेछ।
र अहिले जुन यो धरानमा तपाईँहरू चाहिँ नियमित श्रमदाता हुनुहुन्छ, नजिकबाट हेरिराख्नु भएको छ धरानलाई होइन?
हजुर
यो धरानमा चाहिँ अहिले यो जुन विवाद भइरहेछ, मेयर उपमेयरको विवाद होइन, यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ एक्स आर्मीको तर्फबाट होइन, लाहुरेको भुपु लाहुरेको तर्फबाट आँखाले कसरी हेर्नुहुन्छ यसलाई?
हजुर। अब यो त अब खास गरी मिलेर जानु पर्ने होइन, खास गरी अब यो स्वतन्त्र भनेर अब राम्रै काम त गरिरहेछ, विकास भइरहेछ होइन।
हजुर
दुनियाँ अब हामीहरू अब श्रमदान गरेर कति अब पुलहरू हामीले अब संरक्षण गऱ्यौँ, 2-3वटा पुल त अस्ति लाने थियो होइन। रात दिन नभने हामीहरू खाना पनि नखाई होइन, केही पनि नखाई अब होइन। अब पर भोट के परे यो बगरकोटको पुलमा अब त्यहाँ खाना पनि थिएन होइन। म त रुएँ पनि, किनभने म किन रुएँ भने अब मभन्दा गरिब छ नि अरू पनि, तिनीहरू अब चिउरा नजेट दुईजना अनि होइन त्योमा अब झोल अनि चिउरा एक मुठी खाएर पनि काम गरेको छ होइन।
हजुर हो है। अँ अँ हो
त्यो देख्दा म त साह्रो सानो मन भयो। अनि म चाहिँ अब होइन मेरो त अब म त पेन्सनर हो होइन, एक पैसा दुई पैसा भने अब आउँछ गोजीमा खाजापूजाको लागि बोकेर हिँड्छु म होइन।
है त्यतिखेर।
मैले चाउमिन खाएँ बरु त्यतिखेर त्यो त्यत्रो मान्छेले त्यो जे होस् मभन्दा गरिब पनि छ नि होइन, तिनीहरू त भोकै पनि काम गर्यो, 6 बजीसम्म काम गर्यो होइन। अब त्यस्तो काम गर्दाखेरि पनि अब विरोधै गर्नु भनेको त यो अब मासिने बेला हो या त अब कुराउटेले गरेको हो त्यतिकै अब होइन। अब राम्रो कामलाई पनि अब नराम्रो भन्छ भनेपछि खै केही बुझ्नु सकिनँ मैले त होइन। अनि अब फेरि श्रमदान अब गर्नु पाइँदैन भन्छ। अब श्रमदान गर्दा के देश बिग्रियो र होइन, बिग्रिन्छ र होइन।
हो बिग्रिन्छ, हो बिग्रिँदैन।
म हो त्यसो अनि त्यसो नारा लाउँछ। अब त्यस्तै अब यो पहिला पनि भगवान्को पाला पनि थियो भन्छ क्या, एक अर्काको चाहिँ अब आरिस गर्ने, राम्रो कामलाई नराम्रो भन्ने, त्यस्तो त्यो केही अब यो आयो होला जमाना जस्तो लाग्छ।
अँ
म कसैलाई केही भन्नु पनि मेरो त छैन, तर त्यसले अब सुतेर सबै मिलेर गऱ्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ म त।
हजुर। अँ अनि मामा जस्तै यो अहिले धरानमा दुई खाले कुरा आइरहेको छ, एउटा जातीय कुरा पनि छन् होइन, चाहिँ यो मेयर र उपमेयर यो जातको त्यो जातको भनेर विभाजित हुने समाज बन्दैछ क्या, यसमा चाहिँ के छ धारणा? यो कतिको उचित हो? यो त गलत भइरहेको छैन र?
यो जब यस्तो हुनु साथ अब यो त त्यसै गल्ती भइहाल्छ। तर अब यो चाहिँ कहाँबाट चाहिँ गरौँ भनेर चम्चेगिरीहरू त्यो जस्तै अब तपाईँले अब देख्नुहुन्छ मिडियातिर होइन, फोटोतिर देख्नुहुन्छ, यो कान फुक्ने होइन, आँखा झिम्काउने अनि के उचाल्ने थेचार्ने होइन, भारी बोकेर हिँड्ने, यो यिनीहरूले बिगारेको जस्तो लाग्छ होइन।
अँ
खास गरी अब मेयरको मुखबाट अथवा हामीहरू अब हजारौँजना आज हामीहरू भेला भएर काम गरिरहेको छ। हाम्रोमा त सानो जात ठुलो जात अनि होइन लिम्बू राई भन्ने हामी सबै मिलेर काम गरिरहेको छौँ त, तर होइन सबै गरिरहेको छ।
अँ हो, यहाँ त छेत्री बाहुनहरू पनि आएर काम गरिरहनु भएको छ होइन त? हजुर
तर त्यो भन्ने चाहिँ कसरी चाहिँ अब भड्काउनु सकिन्छ भन्ने विचार भएकोले चाहिँ एक दुईजनाले त्यो भन्छ होला, तर त्यसले ख्याच्नेवाला केही पनि छैन। हामीहरू जहिले तहिले एक अर्कामा अँगालोमा बाँधिदिन्छौँ होइन।
हजुर
हामी सबै अब राई लिम्बू मगर तामाङ होइन, कामी दमाई होइन, दलित भनौँ न, कामी दमाई दलितहरू सबै हामीहरू मिलेर काम गरिरहेको छौँ होइन।
अँ अँ हो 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 ए
अब एक दुईजना चाहिँ अब त्यो फटाहरूले चाहिँ अनेक अनेक भन्नु सक्छ।
मेयरको चाहिँ कामलाई अभियानलाई कमजोर बनाउनको लागि पनि होला होइन, त्यो चाहिँ अफवाह फैलाएको।
हजुर हजुर कमजोर बनाउनु, हजुर हजुर अब
तर सबै जात जातिहरू चाहिँ यहाँ मिलेर काम गरिरहेको छन्।
सबै मिलेको छौँ होइन।
हजुर। अब यो अहिले मेयर र उपमेयरको विवादलाई चाहिँ मिलाउनको लागि चाहिँ तपाईँहरूले कसरी मिल्न सक्छ होला मामा, यो के छ?
अब होइन उपमेयरले चाहिँ अब अर्काको कुरा नसुन्नु पर्यो, मेरो जिम्मेवारी के हो होइन, मैले होइन अब त्योहरू बुझ्नु पर्यो होइन। अर्काको लाइलाइमा लागेर होइन, अर्काले अब जस्तै कागले कान लग्यो भन्दैमा कागलाई छोप्नुभन्दा कि मेरो कान छ कि छैन भनेर चाहिँ उपमेयरले आफ्नो कान पहिला छाम्नु पर्यो, अनि मात्रै के पऱ्यो काग खेदाउनु पर्यो क्या, पक्कै कागै कानै छैन भने मात्रै खेदाउनु पर्यो होइन। अब नत्र भने अर्काको कुरा सुनेर चाहिँ त्यस्तो अलिक उचित लागेन होइन। पहिला त म त राम्रो लाग्थ्यो होइन, पहिला म के पऱ्यो अब त्यो 19-20 दिनको आन्दोलनमा पनि म त्यतिखेर माओवादीतिर होइन आश राख्थेँ होइन, आश राख्थेँ अब जे भए पनि होइन।
हजुर हजुर। ए आश राख्नुहुन्थ्यो। ओ
अनि त्यहाँदेखि त्यतिखेर त राम्रै लाग्थ्यो, तर आज भोलि त अब कहिले अब 81 अब पुष्टि गर भन्छ कसको कुरा सुनेर होइन, कहिले के भन्छ के कहिले के भन्छ, अनि अचम्म लाग्छ क्या, त्यस्तै छ।
त्यहाँ त चाहिँ श्रमदाताहरूलाई त छोपेर जाँदै थियो त होइन त्यो दिन त?
हजुर त्यही त श्रमदाताहरूलाई अब गर्नु त अब हामीहरू अब हामीले के गरेको छौँ र, हाम्रो त काम गर्ने होइन, काम खै नखै हम भोकै तिर्खै पसिना बगाइरहेको छौँ होइन र।
अँ हो हो हजुर अँ अँ
अनि त्यहाँदेखि अब त्यस्तो छ, अब ठिकै छ, अब मिलुन अर्काको जस्तै अब उपमेयर साहबले चाहिँ अर्काको कुरा नसुन्नुहोस् होइन, आफै अब निर्णय गरोस्, त्यही नै राम्रो लाग्छ मलाई चाहिँ। हजुर धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद मामा।